निरन्तरता जारी रहेको छ, त्यसको म घोर भर्त्सना गर्न चाहन्छु र हाम्रो सङ्गठनको तर्फबाट पनि म यो जुन सम्झौता छ त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। साथीहरू, यो नेपाली भूमि मिचिएको समस्या आजको मात्रै समस्या छैन, यो इतिहासदेखि नै यो समस्या निरन्तर खड्किरहेको समस्या छ। यो समस्या हालसम्म पनि यो समाधान हुन सकेको छैन। इतिहासले भन्छ, इतिहासमा भएका जति पनि सन्धि सम्झौताहरू छन्, सुगौली सन्धिदेखि जब हामी यतातिर हेर्छौँ, नेपाली भूमिमाथि निरन्तर साम्राज्यवादी आक्रमण अथवा आज भारतीय विस्तारवादी आक्रमण खास गरी र पछिल्लो समय चिनले पनि यसमा सहमति जनाउँदै उनीहरूको आफ्नो स्वार्थ पूर्ति गरिरहेका छन्। हाम्रो भूमिमाथि, हाम्रो सार्वभौम सत्तामाथि, हाम्रो स्वाधीनतामाथि, हाम्रो भौगोलिक अखण्डतामाथि यिनीहरूले आक्रमण गरिरहेका छन्। यो सन्दर्भमा हामी सबै विद्यार्थी साथीहरूले यसको घोर भर्त्सना गर्नुपर्दछ र विद्यार्थी मात्र नभएर समग्र आम नेपाली जनता नै यसको विरोधमा उत्रिनु जरुरी छ र यो हामीले हाम्रो विद्यार्थीहरू मार्फत यसको सुरुवात गरेका छौँ। साथीहरू, यो अघि पनि भनिहालेँ, यो लामो समयदेखि निरन्तर छ र हाम्रो स्वाधीनतामाथि यो निरन्तर अपमान प्रहार भइरहेको छ र यसको विरोध हामीले पटक पटक गरिरहेका छौँ। पछिल्लो समय नेपाल सरकारले पनि चुच्चे नक्सा जारी गरेर यसको विरोध गरेको छ, तर मुख्य कुरा चुच्चे नक्सा मात्रै जारी गरेर त्यो समस्या समाधान हुँदैन। मुख्य कुरा कूटनीतिक पहल हुन जरुरी छ र जति पनि भारतमाथि भारतले अथवा भारत र चीन मिलेर जसरी हाम्रो भूमि अतिक्रमण गरिरहेको छ, त्यो भूमिको हामीले उपभोग गर्न पाउनुपर्ने कुरा, हामीले त्यसको चाहिँ उपयोग गर्न पाउनुपर्ने कुरा मुख्य हो। आज पनि कालापानीमा भारतको सेना परेड खेलिरहेको छ, तर यो देशको सत्ता, यो देशको शासकहरू आज के गरिरहेका छन् भन्दाखेरि तिनका दलाली गरिरहेका छन्, तिनकै दलालीमा, तिनको आशीर्वादमा आफ्नो शासन सत्ता चलाइरहेका छन्। त्यसकारण हामीले यो सरकारको पनि यो सत्ताको पनि विरोध गर्नु जरुरी छ। त्यसैले म धेरै कुरा लामो राख्न चाहन्न। मलाई लाग्छ यो विषयमा हामीले तत्काल गर्नुपर्ने जम्मा तीनवटा कुराहरू छन्। पहिलो कुरा, यो जुन सम्झौता छ त्यसको हामीले घोर भर्त्सना गर्नु जरुरी छ, घोर प्रतिवाद गर्न जरुरी छ, यसको विरुद्धमा आन्दोलन गर्न जरुरी छ। दोस्रो कुरा, नेपाल सरकारले यसको कूटनीतिक पहल गर्नु जरुरी छ र कूटनीतिक पहल मार्फत नोट पठाएर हुन्छ अथवा के गरेर हुन्छ, तत्काल वार्ताको सुरुवात गर्नु जरुरी छ। र अर्को कुरा भनेको यो घटना निरन्तर इतिहासदेखि जारी रहेको हुँदा यसलाई अन्तर्राष्ट्रियकरण गरेर यसलाई समग्र अन्तर्राष्ट्रिय चाहिँ सम्पूर्ण संरचनामा लगेर यसको समाधान गर्न जरुरी छ। र दीर्घकालीन रूपमा भनेको यसको एउटै मात्र के हो भन्दाखेरि आज हाम्रो देश पराधीन छ, आज हाम्रो देश विदेशीको दलालीमा टिकेको छ, आज नुनदेखि सुनसम्म भारतबाट आयात हुने, चिनबाट आयात हुने अवस्था छ। त्यसकारण पनि हाम्रो भूमिमाथि हामीलाई हस्तक्षेप छ। त्यसको विरोधका लागि हामीले हाम्रो देशलाई हाम्रो आत्मनिर्भर बनाउनु जरुरी छ। आत्मनिर्भर अर्थतन्त्रको निर्माणले मात्रै यो देशलाई स्वतन्त्र बनाउँछ, स्वाधीनता बनाउँछ। त्यसकारण म धेरै विषयहरू नराखिकन यो आन्दोलनमा सबै विद्यार्थीहरू उपस्थित भएर यसलाई।
यसमा चाहिँ सरकार, नेपाली जनता, सम्पूर्ण जुनसुकै पार्टी, सम्पूर्ण पार्टीहरू एकताबद्ध भएर यसको विरुद्धमा चाहिँ लड्न पर्छ। वैदेशिक यो भारत चीन दुईटै देशको हाम्रो पार्टीले, त्यस अरूको पार्टीले पनि गरिरहेछ। अहिले संयुक्त विद्यार्थी सङ्गठनदेखि लिएर पार्टीगत सबैले विरोध प्रदर्शन जनाइरहेछन्। हाम्रो पार्टीले पनि विज्ञप्ति निकाल्यो, सङ्गठनले निकाल्यो, हामी विरोध प्रदर्शन पनि गरिरहेछौँ। यो एउटा आन्दोलन हो, तर सरकारले पनि आफ्नो तर्फबाट गर्नपर्छ, गर्ने कुरा चाहिँ गर्नपर्छ। तर यो के हो भनेपछि यो त आफ्नो तरिकाले सिधै आएको हस्तक्षेप हो नि त। व्यापार केन्द्र बनाउने सीमा क्षेत्रमा यो पहिल्यैदेखि पनि यो विवादित कुरा पनि हो।
कश्मीरको विषयलाई लिएर भारत र पाकिस्तान बीच लडाइँ छ, अहिले गाजामा पनि लडाइँ चलिराखेको छ, युक्रेन र रसियाको बीचमा पनि कतिपय सीमा र ठाउँहरूको विवादमा लडाइँ भइरहेको छ। लडाइँले समस्याको समाधान गर्दैन, वार्तामा बस्नुपर्छ। वार्ता छलफलद्वारा नै यसको निष्कर्ष निकाल्न सकिन्छ। कैयौँ सीमासँग सम्बन्धित हामीसँग भएका तथ्यहरू र भारतसँग भएका तथ्यहरूलाई टेबलमा ल्याएर राखौँ र दुवै पक्षले आफ्ना प्रमाणहरू प्रस्तुत गर्ने र त्यसरी नै यो समस्याको समाधान निस्किन सक्छ। यसको लागि नेपालको सरकारले पनि उपयुक्त ढङ्गले प्रयत्न गर्नुपर्छ र भारत पनि यसको लागि तयार हुनुपर्छ। भारत लगातार वार्तामा बस्नको लागि आनाकानी गरिरहेको छ। विभिन्न समयमा सीमासँग सम्बन्धित समितिहरू गठन हुने, तिनीहरूले काम गर्ने र अन्तिम समयमा आएर त्यस प्रकारको एउटा चाहिँ निष्कर्षलाई चाहिँ भारतले एक्सेप्ट गर्ने विगतदेखि नै गरिराखेको छैन र अहिले पुनः त्यही गल्ती दोहोऱ्याउने काम भएको छ। हामी विनम्रतापूर्वक भारत सरकारलाई वार्तामा आउनको लागि अनुरोध गर्न चाहन्छौँ। र नेपाल सरकारले पनि भारतसँग सत्ताको लागि चाहिँ दलाली गर्ने, चाप्लुसी गर्ने, चम्चागिर्ने गर्ने कामलाई चाहिँ बन्द गर्नुपर्छ, आफ्नो स्वाभिमानलाई कायम गर्नुपर्छ।
हामी उनीहरूको दास बन्ने अथवा चाहिँ उनीहरू जे गर्छन् उनले गरेका प्रवृत्तिका पक्षमा वकालत गर्ने भन्ने कुरा हुँदैन, किनभने हाम्रो देशको अस्मितामाथि, हाम्रो देशको सार्वभौम सत्तामाथि प्रहार हुँदाखेरि हामी बोल्नुपर्छ भन्ने कुरा हो। जे जसरी अहिलेको सरकारले एउटा विज्ञप्ति मात्रै फालेर एउटा चाहिँ कर्मकाण्डी गर्ने खालको परिस्थिति बनाइरहेको छ, यसका विरुद्धमा हामीले बोलिरहेका छौँ, हामीले आवाज उठाएका छौँ। हामी प्रतिपक्ष दलको प्रमुख प्रतिपक्षी दलको विद्यार्थी सङ्गठन भएका कारणले पनि हामी निरन्तर सडकमा छौँ। हामीले प्रतिपक्षमा रहेका सबै विद्यार्थी सङ्गठनलाई चाहिँ सँगै लिएर अगाडि बढेका छौँ र भोलिका दिनमा भारत भ्रमणको तयारीमा हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू। हामीले उहाँलाई ध्यानाकर्षण गराउन के चाहन्छौँ भने तपाईँ जाँदाखेरि कम्तीमा यो विषयमा समाधान होस्, यो विषयमा कूटनीतिक ढङ्गले चाहिँ हल गर्ने गरी चाहिँ तपाईँले आफ्ना विचारहरू विषयहरू राख्नुहोला भन्ने कुरा राख्न चाहन्छौँ। र यो सँगसँगै भोलिका दिनमा हामीले नक्सामा त सार्वजनिक गर्न सफल भयौँ, नक्सामा त देखायौँ, जनतालाई त हामीले भूमि ल्याएर देखाउनु पर्ने कुरा छ। हाम्रो सबैभन्दा ठुलो चुनौती त्यो छ।
देखाएको छ, जसरी नेपालले भारतप्रति इमान्दारिता देखाएको छ, त्यसको फाइदा उठाउँदै जसरी भारतले हस्तक्षेप गर्दै आएको छ, यसका विरुद्धमा नेपालका युवा विद्यार्थीहरू सङ्घर्ष गरिराखेका छन्, सङ्घर्ष गर्न तयार छन् र त्यो सङ्घर्षको मोर्चामा जुनसुकै मूल्य चुकाउन पनि तयार छन् भन्ने कुरा हामीले विगतमा पनि देखाएका छौँ। र त्यो सँगसँगै हामीले के भनेका छौँ भने जसरी भारतले चाहिँ हस्तक्षेप गरिराखेको छ, जसरी भारतले चाहिँ आज मात्र तपाईँ हामी सबैलाई थाहा छ कि आज नेपालका 23 देखि 25 जिल्लामा झन्डै झन्डै 72 स्थानमा 60,000 भन्दा बढी हेक्टर जमिन भारतले चाहिँ थिचोमिचो गरेको छ, भारतले हस्तक्षेप गरेको छ, भारतले आफ्नो नियन्त्रणमा लिएको छ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने अब सहेर चाहिँ बस्नु हुँदैन। अब सहने सीमा, सबै सीमाहरू पार गरेका छन्। अब यस्ता हस्तक्षेपका विरुद्धमा एकचोटि सङ्घर्ष गर्न जरुरी छ, एकचोटि बोल्न जरुरी छ, एकचोटि नेपालका लाखौँ विद्यार्थीहरू स्कुलको ड्रेससहित सडकमा आउन पनि जरुरी छ जस्तो लाग्छ। अब योभन्दा बढी हामी सहन जरुरी छैन। र हामीले भनेका छौँ भारतले जसरी चाहिँ नेपालमा चाहिँ हस्तक्षेप गर्दै आएको छ, हामीले हेरिरहेका छौँ जसरी भारतको चाहिँ रवैया हामी भन्न चाहन्छौँ, यस्तै रवैया रह्यो भने हामीलाई भारतलाई मित्र राष्ट्र घोषणा होइन, भारतलाई मित्र राष्ट्र होइन, भारतलाई हाम्रो दुश्मन राष्ट्र घोषणा गर्न जरुरी छ नेपालका सडकहरूबाट जस्तो लाग्छ हामीलाई। हामीलाई लाग्छ यदि भारत सच्चिएन, भारतले नेपालको आत्मसम्मान, नेपाली जनताको आत्मसम्मान र स्वाभिमानमाथि प्रश्न खडा गर्यो, स्वाभिमानमाथि हस्तक्षेप गर्यो, भारतले यदि नेपाल जस्तो सार्वभौम मुलुकमाथि हस्तक्षेप गर्यो भने यस्ता दूतावासहरू काठमाडौँबाट दिल्ली पठाइदिनुपर्छ भन्ने कुरा नेपालका युवा विद्यार्थीहरूले घोषणा गर्नु जरुरी छ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने भारतको विषय मात्र होइन, लिपुलेख नेपालको भूमि हो भन्ने थाहा पाउँदा पाउँदै चाहिँ चीन सरकारले पनि जसरी त्यहाँ सम्झौता गरेको छ, यसमा चीन सरकार पनि सचेत हुन जरुरी छ। र हामीले भनेका छौँ चिनिया सरकारलाई हामीले सचेत गराएका छौँ र हामीले भनेका छौँ कि तपाईँहरू जसरी हिजो जापानले तपाईँहरूमाथि शासन गरेको थियो, जापानी साम्राज्यवादहरूले जसरी तपाईँहरूमाथि थिचोमिचो गरेको थियो, त्यो मानसिकताबाट, त्यो मनोविज्ञानबाट तपाईँहरू उठ्न जरुरी छ। त्यो मनोविज्ञानबाट तपाईँहरू उठ्नु भएन भने, त्यसको चाहिँ मूल्य तपाईँहरूले चुकाउनु पर्नेछ। त्यही कुरा हामीले भनेका छौँ भारतको हकमा पनि कि तपाईँहरू विदेशी साम्राज्यवादले तपाईँहरूमाथि थिचोमिचो गर्दाखेरि, तपाईँहरूमाथि चाहिँ शोषण र दमन गर्दाखेरि आज तपाईँहरू त्यो मनोविज्ञानबाट माथि उठ्नु पर्दैन, तपाईँहरू त्यो मनोविज्ञानबाट ग्रसित भइराख्नु पर्छ। त्यसो भए हाम्रो कुरा के छ भने यस्ता मनोविज्ञानहरू हामीले हिजो हाम्रा नेपालका जनताहरूले काला पानीमा परास्त गरिसकेका छन्, नाला पानीमा चाहिँ परास्त गरेका छन्। त्यसो भएको हुनाले यस्ता मनोविज्ञानहरू, यस्तो थिचोमिचोहरू नेपालका युवा विद्यार्थीहरूले कुनै पनि हालतमा सहँदैनन् र मान्न सकिँदैन भन्ने कुरा चाहिँ हामीले यहाँबाट घोषणा गर्न जरुरी छ। र त्यो सँगसँगै हामीले भनेका छौँ यो देशका शासकहरूलाई, यो देशका सत्तालाई कि जसरी चाहिँ तपाईँको केही दिन अगाडि मात्रै नेपालका प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण जाने कुराको निदो भयो, त्यो सँगसँगै लिपुलेखमाथि उहाँहरूले व्यापारिक सम्झौता गर्ने निर्णयहरू अगाडि बढाएका छन्। यसको कस्तो सम्बन्ध छ, यो सम्बन्ध के हो? हामी भन्न चाहन्छौँ यो देशका शासकहरूलाई पनि कि अब यो नेपालमा टनकपुर सम्झौता गरे जस्तो सम्झौता गर्न सजिलो छैन। यो देशका यो अहिले नेपालका युवा विद्यार्थीहरू, नेपालका चाहिँ विद्यार्थीहरू, नेपालका आम जनताहरू सचेत छन् र यस्ता शासकहरूलाई, तपाईँहरूलाई यो देशका शासकहरूलाई हामी सचेत गराउँछौँ। तपाईँहरूले यो देशको कुनै पनि भूगोललाई, यो देशको कुनै पनि आत्मसम्मान र स्वाभिमानमाथि हस्तक्षेप गर्नुभयो भने तपाईँहरूलाई पनि काठमाडौँको सिंहदरबारबाट हामी दिल्ली पठाउन तयार छौँ। तपाईँहरूलाई प्लेनमा ससम्मान पठाएर दिल्ली पठाइदिन पनि हाम्रा युवाहरू, नेपालका जनताहरू तयार छन् भन्ने विषयवस्तु सहित आज हाम्रो संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले चाहिँ प्राविधिक रूपमा सांकेतिक सङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यो प्रक्रियाहरू, यी यस्ता हस्तक्षेपहरू, यस्ता चाहिँ तपाईँको चाहिँ लादिएका निर्णयहरू यदि खारेज गरिएन भने हाम्रा नेपालका युवा विद्यार्थीहरू एकपटक फेरि टाउकोमा कफन बाँधेर जस्तो सुकै सङ्घर्ष गर्न तयार छन्।